प्रस्तुत छ माघ महिनाको 10 गते शनिबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तुता ज्योतिषी गंगासागर उपाध्याय सदाका जस्तै आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनु होला, साथ सपोर्ट बढाइदिनु होला र नियमित रूपमा राशिफल हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। तपाईँ आज जन्मदिन पर्नुहुने सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दै लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल माघ महिनाको 10 गते शनिबार, तदनुसार इस्वी सम्वत 2021 जनवरी 23 तारिक, प्रमादिनम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, भोलि पुत्रदा एकादशी व्रत रहेको छ। चान्द्रमान अनुसार पौष शुक्ल पक्षको दशमी तिथि बेलुका 8 बजेसम्म रहनेछ, त्यसपछि एकादशी तिथि लाग्नेछ। नक्षत्र कृत्तिका बेलुका 9 बजेर 6 मिनटसम्म रहनेछ, त्यसपछि रोहिणी लाग्नेछ। विष्कुम्भादि योगमा शुक्ल योग बेलुका 10 बजेर 1 मिनटसम्म रहनेछ, त्यसपछि ब्रह्मा योग लाग्नेछ। आनन्दादि योगमा ध्वज योग कर्ण तैतिल बिहान 6 बजेर 58 मिनटसम्म रहनेछ, त्यसपछि वणिक लाग्नेछ। श्री सूर्य मकर राशिमा, चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6 बजेर 56 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 36 मिनट जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण सेतो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशाको यात्रा समेत सुखकर मान्न सकिन्छ। र अपरझट छ तपाईलाई जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने आज दोष निवारणका निम्ति मास वा मासका परिकार खाएर यात्रामा निस्कनु समेत उचित हुन्छ, दोषबाट जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 9 बजेर 36 मिनटदेखि 10 बजेर 56 मिनटसम्म रहनेछ। यमगण्डकाल दिउँसो 12 बजेर 16 मिनटदेखि 1 बजेर 36 मिनटसम्म रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 8 बजेर 16 मिनटदेखि 9 बजेर 36 मिनटसम्म रहनेछ। लाभ समय दिउँसो 1 बजेर 36 मिनटदेखि 2 बजेर 56 मिनटसम्म रहनेछ। अमृत समय दिउँसो 2 बजेर 57 मिनटदेखि 4 बजेर 16 मिनटसम्म रहनेछ। लाभ समय पुनश्च दोस्रो चरणमा बेलुका 5 बजेर 36 मिनटदेखि 7 बजेर 16 मिनटसम्म रहनेछ। शुभ समय बेलुका 8 बजेर 56 मिनटदेखि 10 बजेर 36 मिनटसम्म रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10 बजेर 37 मिनटदेखि मध्यरात्रि 12 बजेर 16 मिनटसम्म रहनेछ। आज जन्मने शिशुको वृष राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर अनि बताइएको शुभ लाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। र प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। र अब एकैछिनमा बताउने राशिफलमा तपाईको अशुभ छ भने तपाईले बताइएका कुराहरूलाई पालना गर्नुहोस्, जस्तो कि शुभ मन्त्र छ अनि आजको लागि शुभ अङ्क छ, शुभ दिशा छ, यी कुराहरूलाई ख्याल गरेर अनि अगाडि बढ्न सक्नुहुन्छ भने तपाईको राशि राम्रो छ भने अलि अग्रसर बनेर अनि शुभ लाभ अमृत समयलाई ख्याल गरेर अगाडि बढ्न सक्नुभयो भने गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। तपाईमाझ यही जानकारीका साथ अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा आजको दिनभरि नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। विशेषतः आर्थिक क्षेत्रमा उन्नतिदायक आजको समय पनि मान्न सकिन्छ। द्वितीय भावलाई बोलीको भाव हेरिन्छ, जसका प्रभावले गर्नाले बोली वचन व्यवहारमा मिठासपन रहनेछ। बोलीकै भरमा ठुला ठुला कामकृत्यहरू पनि तपाईँले पूर्ण गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सबल बन्नेछ। त्यस्तै गरी आजको दिनमा धन दौलत सम्पत्ति जोड्ने समय पनि रहेको छ। घरायसी सरसामान जोडिनेछ। घरायसी केही खाले समस्याहरू थिए भने त्यसको निराकरणको बाटो पनि रचिनेछ। मान्यजन वा विशिष्ट व्यक्तिसँग राम्रो घनिष्ठ सम्बन्ध स्थापित हुने, ती व्यक्तिहरूको सहयोगद्वारा अगाडि बढ्न सकिने सम्भावना पनि आजको दिनमा देखिएको छ। सोचे जस्ता काम कार्यहरू सरलताले बन्ने अवस्था रहनेछ, जसका कारणले गर्नाले काम गर्ने जोस जाँगर पनि बन्नेछ। व्यावसायिक व्यक्तिहरू नवीन लगानीको अवसर मिल्नेछ, त्यसमा अगाडि बढ्नुहोला। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। तपाईँलाई आजको दिनमा जस्तो सुकै समस्याहरू आइलागे तापनि कुटुम्ब पक्षको साथ सपोर्टद्वारा अगाडि बढ्दाखेरिमा ती समस्याहरूलाई निराकरण गर्न सक्नुहुनेछ र लक्ष्यमा पुग्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। तपाईँको आजको दिन समग्रतामा हेर्दा शुभकारक नै रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा मध्यमप्रद रहनेछ। सामान्य केही अल्छी बनी रहन सक्दछ, त्यसलाई त्याग्नुहोला। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र त्यो दिगो रूपमा रहनेछ। अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिहरू तपाईँप्रति आशावादी रहनेछन्, त्यसकारणले तपाईँ त्यही अनुरूपको क्षमता विकास गरेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट रहेको छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने पहिला गरेको लगानीबाट समेत आर्जन लिने खाले आजको दिन रहेको छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। सामान्य खटपट त हुन्छ, तर त्यो दीर्घकालीन रूपमा रहँदैन, जनसम्बन्ध बलियो भएर जान्छ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय 60% देखियो। स्वास्थ्य भने केही कमजोर रहन सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला र अल्छी गरेर नबस्नुहोस्। महत्त्वपूर्ण काम कार्यमा पछि परिन्छ कि भन्ने अवस्था देखिन्छ। अल्छी गर्ने प्रवृत्तिलाई भने त्याग्नुहोला। मेष राशिनेजनहरू स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 55% मात्र रहेको छ। तपाईँ यही अनुरूप कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। तपाईँको एकल प्रयासबाट नै ठुला ठुला काम कार्यहरू तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ भने विशिष्ट व्यक्तिसँग समेत आज सहकार्य गर्न पाउनुहुनेछ। तपाईँको विचारको कदर हुने खाले समय पनि रहेको छ। योजना अनुरूप हिँड्न सकिनेछ, जसका कारणले गर्नाले छोटो समयमा अधिकाधिक लाभ उठाउन पनि सकिनेछ। ठुला व्यक्तिहरूलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्ति हुने आजको दिनमा योग पनि देखिन्छ। सहयोगीहरूको राम्रो साथ समर्थन मिल्नेछ। रोकिएर रहेका काम कार्यहरूलाई क्रमशः रूपमा सम्पादन गर्दै अगाडि बढाउन सक्नुहुनेछ। वृष राशि हुनेजनहरू आजको दिनमा विशेषतः अग्रज व्यक्तिहरू, आफूभन्दा ठुला व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्न सकिने अनि ती व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिने खाले समय पनि रहेको छ। व्यक्तित्व विकासको समय रहेको छ। काम गरेर देखाउने समय रहेको छ। आजको दिनमा तपाईँलाई जिम्मेवारी पनि बन्नेछ। धेरै व्यक्तिहरू तपाईँप्रति नतमस्तक बन्नेछन्, विश्वासको पात्र बन्नुहुनेछ। त्यसकारणले आज तपाईँलाई कुनै पनि अवसर प्राप्त भयो भने, कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोला। त्यसलाई वहन गरेर ग्रहण गरेर अगाडि बढ्नु नै तपाईँको लागि लाभकर रहने अवस्था देखिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन शुभकारक नै मान्न सकिन्छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ, दिगो रूपमा रहनेछ। त्यसबाट तपाईँले भविष्यमा गएर लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले अध्ययन क्षेत्रमा अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, ठूला व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ, नेतृत्वगणको प्रिय पात्र बन्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढेर जानेछ, गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले आज कुनै पनि अवसर मिल्यो भने अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 80% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि सुल्झिहाल्नेछ। तपाईँ आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन, झन् सम्बन्ध निकट बन्दै जाने अवस्था आजको दिनमा देखिएको छ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65% र स्वास्थ्य अवस्थामा समेत त्यस्तो धेरै जटिलता देखिँदैन। अझ काम गर्ने जोस जाँगर बढ्नेछ, शारीरिक रूपमा स्फूर्तिको अनुभव समेत हुनेछ। त्यसकारणले यो स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 65% नै रहनेछ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि आजको दिन के खर्चिलो बन्न सक्दछ। गरेका काम कार्यहरूबाट त्यति राम्रो प्रतिफल पनि नआउने सङ्केत देखिन्छ। आज तपाईँले नवीन सम्झौता नगर्नुहोला, नवीन क्षेत्रको प्रवेश नगर्नुहोला, सकेसम्म टाढाको यात्रा पनि ननिस्कनु उचित हुनेछ। दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोस्। अघिल्ला दिनहरूबाट रहेका अधुरा काम कार्यहरूलाई निरन्तरता दिनुहोस्, त्यसलामा सफलता हासिल गर्न सक्नुहुन्छ। तर नवीन सम्झौता गर्दाखेरिमा भने कता कता विघ्न बाधा आउने, समस्याहरू सिर्जना हुने आजको दिन रहेको छ। काम गर्ने जोस जाँगर त बढ्छ, त्यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि सही ठाउँमा लगाउन सकिँदैन कि भन्ने सङ्केत छ। एकदमै सजग सतर्क रहेर आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर, अडाधार लिएर अगाडि बढ्नुहोला। स्वास्थ्य समस्याले पनि केही सताउन सक्दछ, खानपानको तालमेल नमिल्न सक्दछ, खानपानमा समेत विशेष ध्यान दिनुहोला। चञ्चलपन रहनेछ, जसका कारणले गर्नाले बन्ने आँटेका काम कार्यमा समेत विघ्न बाधाहरू आइलाग्नेछन्। मानसिक चिन्ता र पीरले समेत सताउनेछ। आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जानेछ। खर्चभारलाई पनि नियन्त्रण गर्नुहोला। अरूको लही लहीमा उक्साहटमा लाग्दाखेरिमा खर्च ह्वात्तै बढ्नेछ। बोलीमा विचार नपुर्याउँदा गोपनीयता बाहिरिनेछ, जसका कारणले गर्नाले विपक्षीहरूले स्थान प्राप्त गर्न सक्दछन्, विपक्षीहरूले तपाईँलाई दुःख दिन सक्दछन्। गोपनीयतामा समेत विशेष ध्यान दिनुहोला। गलत सङ्गतले गर्दा समस्यामा परिन सक्दछ, गलत व्यक्तिको सङ्गत नगर्नुहोला। प्रत्येक काम कार्य गर्दाखेरिमा आज अलि संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ मिथुन राशि हुने जनहरू समय केही कमजोर रहेको हुनाले तपाईँ अलि सावधान रहेर कामकृत्यमा अगाडि बढ्नुहोला। छरछिमेकमा असमझदारिताले सताउनेछ, प्रतिस्पर्धीबाट केही आफू कमजोर भएको अनुभूति समेत हुनेछ। तर यति कुराहरू हुँदाहुँदै पनि वैदेशिक क्षेत्रबाट भने लाभ मिल्नेछ र घरभन्दा टाढा रहने व्यक्तिहरूका लागि पनि केही नयाँ सम्भावनाको योग पनि आज देखिएको छ। अनावश्यक यात्रामा ननिस्कनुहोला। टाढाको यात्रा आज तपाईँको लागि झन्झटिलो र कष्टकर रहने सङ्केत पनि देखिन्छ। मिथुन राशि हुने विद्यार्थीवर्ग 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि सामान्य उन्नति प्रगतिकै सङ्केत देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा भने अगाडि बढ्नुहोला। सामान्य मिहिनेत नै तपाईँका लागि काफी हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। आज नवीन जिम्मेवारी लिने खाले दिन रहेको छैन। त्यस्तै गरी आज व्यावसायिक व्यक्तिहरूले बिक्री पक्षलाई जोड दिनुहोस्, एकदमै राम्रो आम्दानी हुनेछ। तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। तपाईँ आफ्नै बोली वचन व्यवहारमा संयम सजग रहन आवश्यक देखिन्छ भने स्वास्थ्य अवस्था पनि कमजोर रहन सक्दछ। खानपान व्यायाममा ध्यान दिनुहोला। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ भने आज कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर अनि कार्यक्षेत्रमा लाग्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले आजको दिनमा 11औं भाव अर्थात् लाभस्थानमा भ्रमण गर्दैछ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। जुन क्षेत्रमा लाग्नु भएको छ, अघिल्ला दिनहरूबाट दुःख गर्दै आउनुभएको छ, त्यसको परिणाम लिने खाले समय रहेको छ। आकस्मिक रूपमा धनलाभ हुनेछ, जसका कारणले गर्नाले मन फुरुङ्ग बन्नेछ अनि टाढाबाट खुसीको खबर पनि सुन्न पाइनेछ। आर्थिक नवीन सम्झौताहरू गर्दाखेरिमा पछिसम्म तपाईलाई लाभ दिनेछन्, त्यो सम्झौताले लाभ दिनेछ। त्यस कारणले आज सम्झौता गर्नु पनि उचित हुनेछ। तपाईका विपक्षीहरू पनि आज साथ समर्थनमा हुन बाध्य हुनेछन्। काम गर्ने कलामा वृद्धि विकास भएर जाने समय रहेको छ। सकारात्मक सोच विचारको उदय हुनेछ। अघिदेखि गुमेको धन रकम आज हात लाग्दा हर्ष पनि बढ्नेछ। स्वास्थ्य अवस्था आज ठिकठाकै रहनेछ। चातुर्याइपनले गर्दा बिग्रिनै आँटेका काम कार्यलाई समेत सजेर अनि त्यसमा सफलता हासिल गर्न सकिनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ, प्रेममा सफलता मिल्नेछ। माङ्गलिक कृत्यमा सहभागी हुने मौका पनि तपाईलाई मिल्नेछ। परोपकारी कार्यबाट आत्मसन्तुष्टि मिल्नेछ। विवादित काम कार्यको अन्त्य गर्दै मेलमिलापद्वारा अगाडि बढ्ने र नयाँ सम्झौता गर्ने पनि समय रहेको छ। आम्दानीका नयाँ नयाँ स्रोतहरू बन्नेछन्। तपाईँ कर्कट राशि हुने जनहरू आर्थिक दृष्टिले आजको दिन विशेष शुभकारक रहेको हुनाले अगाडि बढ्नुहोला। आर्थिक रूपमा सबल हुनुहुनेछ। कारोबारबाट गतिशीलता पाउनुहुनेछ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग पाइनेछ। पठन पाठनमा प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्तिले तपाईँका आय दरमा, दैनिक आय दरमा समेत बढोत्तरी भएर जाने खाले समय रहेको छ। पछाडि कुरा काट्ने शत्रुहरू आफै पराजित भएर जानेछन्। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। प्रेममा उच्च सफलता प्राप्त हुने दिन रहेको छ। त्यसकारणले आज नवीन प्रेम प्रस्तावको योग पनि शुभ देखिएको छ। कुरा गरौँ विद्यार्थी वर्ग अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा चालेका कदमहरू सफल बन्नेछन्। त्यसकारणले पछि अल्छी गरेर नबस्नुहोस्। केही कुरा नबुझेका छन् भने आज पहल गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जान्छ। बढेको जिम्मेवारीलाई उचित रूपमा वहन गर्न पनि सकिन्छ। इमान्दारिता प्रदर्शन गर्ने समय रहेको छ, अगाडि बढ्नुहोला। त्यस्तै गरी व्यावसायिक व्यक्तिहरूको लागि आजको दिन विशेष उत्कृष्ट रहेको छ। आय आर्जन राम्रो हुनेछ। गरेको लगानीबाट पछिसम्म लाभ लिन पाइनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। स्वास्थ्य अवस्था ठिकठाकै रहला, तर खानपानको केही तालमेल मिल्दैन कि भन्ने सङ्केत छ, त्यसतर्फ भने विशेष ध्यान दिनुहोला। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ बैजनी वा पहेँलो। आजको लागि कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र रहेको छ। ओम कुलदेवताभ्यो नमः। कम्तीमा पनि 11 पटक जप गरेर काम कार्यमा अगाडि निस्कनुहोस्, सफलता हासिल गर्न सकिनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि दशम भावमा चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर पुगेको छ। यो अवस्था तपाईँको लागि विशेष शुभकारक नै मान्न सकिन्छ। कर्म प्राप्तिको योग बनेको छ। अघिदेखि गरेको दुःखको त्यसको परिणाम लिने समय रहेको छ। तपाईँले गर्दा मरिमेटी गर्दाखेरिमा पनि काम कार्यलाई अगाडि बढाउन सक्नुभएको थिएन भने आज सामान्य पहल गर्दा पनि काम कार्यमा सफलता हासिल गर्न सकिने समय रहेको छ। सरकारी क्षेत्रका पुरा कामकृत्यहरू सहज ढङ्गले अगाडि बढ्नेछन्। प्रशासनिक क्षेत्रका कुनै पनि कामकृत्यहरूमा केही झन्झट थियो भने पनि आजबाट अन्त्य हुने खाले समय रहेको छ। अघिदेखि रोकिएका काम कार्यलाई अगाडि बढाउन सकिनेछ भने नवीन नवीन काम कार्यको समेत प्रस्तावहरू आउनेछन्। आर्थिक पक्षमा सुधार आउनेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्नेछ। सहयोगीहरूको उचित रूपमा साथ सपोर्ट मिल्ने समय रहेको छ। आत्मीय जनसँगको रमाइलो जमघट नहोला भन्न सकिन्न। नयाँ सिप सिक्ने अवसर मिल्नेछ। कृषि क्षेत्रमा लाग्नेहरूका लागि समेत आजको दिन विशेष लाभदायक रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ। सहज वातावरण बन्नाले नवीन काम कार्यको आरम्भ गर्न तपाईलाई सहज हुनेछ। विशेषतः यो कर्म भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले प्रयास साध्य समय छ। धैर्य गरी मिहिनेत गरेमा कार्यसिद्धिको योग बनेको छ। प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ।
अभिभावकको आशीर्वादले, मान्यजन र गुरुजनको आशीर्वादले काम गर्न सकिनेछ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउनेछ र ती व्यक्तिहरूको विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। श्रममूलक कार्यमा विशेष मन जानेछ। व्यवसाय बढाउने वा नवीन रोजगारीको अवसर समेत आज तपाईलाई मिल्ने अवस्था देखिएको छ। कुरा गरौँ विद्यार्थी वर्ग। अध्ययन अध्यापन क्षेत्र आजको दिन शुभकारक नै रहनेछ। मिहिनेत गर्दा त्यसको प्रतिफल राम्रै पाउन सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। व्यावसायिक व्यक्तिहरूका लागि आजको दिनमा गरेको लगानीले दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। अगाडि बढ्नुहोला। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटपन रहनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। आर्थिक दृष्टिले दिन शुभकारक नै मान्न सकिन्छ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ भने आज कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम भूम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि 8 पटक जप गरेर उच्चारण गरेर कार्यक्षेत्रमा निस्कनु शुभकारक हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा तपाईँको राशिदेखि नवम भाव अर्थात् धर्मस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। सामाजिक उत्तरदायित्व समेत बढेर जाने खाले आजको दिनचर्या तपाईँको रहेको छ। त्यस्तै गरी आज तपाईँले अन्य दिन विरोध गर्ने व्यक्तिहरूको समेत साथ समर्थन पाउनुहुनेछ, साथ सपोर्ट पाउने अवस्था पनि देखिएको छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व तपाईँलाई हात लाग्नेछ। धेरै कामकारीहरूको तपाईँलाई जिम्मेवारी बन्ने पनि अवस्था देखिएको छ। कीर्तिमानी काम कार्य गर्ने समय रहेको छ। नाम, दाम, इनाम र प्रतिष्ठा समेत कमाइनेछ। सहयोगीहरूले राम्रो साथ सपोर्ट दिनेछन्। आँटेका काम कार्यहरू सहजै सम्पन्न हुँदा मन प्रसन्न रहनेछ। गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरूलाई फाइदा पुर्याउन पनि सकिनेछ। तपाईँले आजको दिनमा आफ्ना व्यक्तिगत काम कार्यहरू सँगसँगै सामाजिक काम कार्यहरूलाई समेत अगाडि बढाउँदाखेरिमा नाम, इज्जत, पद प्रतिष्ठा सँगसँगै तपाईँको दाम पनि प्राप्त हुने खाले आजको दिनचर्या रहेको छ। सकारात्मक ऊर्जा मिल्नेछ। सकारात्मक व्यक्तिको सङ्गत गर्न पनि पाइनेछ। विशेषतः यो नवम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा तपाईँले आजको दिनमा सामाजिक काम कार्यहरू गर्नुहोस् अथवा परोपकारी क्षेत्रमा लगानी गर्नुहोस्, तपाईँले धन रकम खर्च गर्नुहोस्, त्यसबाट तपाईँलाई भविष्यका लागि फाइदा हुनेछ। नाम, इज्जत, पद प्रतिष्ठा सँगसँगै तपाईँले यो समयमा गरेको काम कार्यले कीर्तिमानी काम कार्यहरू पनि तपाईँले गर्न सक्नुहुनेछ, आफ्नो कीर्तिमानी स्थापित गर्न सक्नुहुनेछ। त्यस्तै गरी आध्यात्मिकतातर्फ समेत मन केन्द्रित रहनेछ। अध्यात्मतर्फ, दर्शनतर्फ तपाईँलाई अभिरुचि पनि बढ्नेछ। नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई सुचारू पार्न पनि सक्नुहुनेछ। त्यस्तै गरी यो समयमा तपाईँलाई इच्छा लागेका कुनै पनि काम कार्यहरू छन् भने तपाईँले पहल गर्नुहोला, अरू व्यक्तिहरूको सरसहयोग माग्नुहोला, सरल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। ती व्यक्तिहरूले तपाईँलाई साथ सपोर्ट दिनेछन् भने अनि गरेका काम कार्यहरूबाट समेत उत्तिकै रूपमा सकारात्मक परिणाम पनि आउनेछ। गुरुवर्गको, अभिभावक वर्गको र आफूभन्दा अग्रज व्यक्तिहरूको साथ समर्थन र सल्लाह मिल्नाले रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन पनि सकिनेछ। लामो समयपछि खुसियाली वातावरण रहनेछ। पारिवारिक सद्भाव र पारिवारिक जमघटको योग समेत देखिएको छ। लामो समय पछाडि मित्र मिलन हुनेछ र प्रसन्नताका बीच आजको दिन व्यतीत हुने अवस्था पनि देखिन्छ। त्यसकारणले कन्या राशि हुने जनहरू आजको दिनमा तपाईँलाई कुनै पनि नवीन काम कार्यको जिम्मेवारी प्राप्त भयो भने अथवा तपाईँलाई कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। निरन्तर रूपमा अगाडि बढ्दाखेरिमा दीर्घकालीन रूपमा लाभ उठाउन सकिने अवस्था देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बढ्नेछ। अझ तपाईँ लगनशीलताका साथ अगाडि बढ्ने समय पनि रहेको छ। त्यसकारणले तपाईँका लागि आजको समय शुभकारक मान्न सकियो। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, इमान्दारिताको पात्र बन्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूले तपाईँले गरेको काम कार्यको तारिफ गर्नेछन्। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरको धेरै तपाईँले अपेक्षा नगर्नुहोला, तर पनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले आजको दिनमा तपाईँका लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि त्यस्तो दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन। आजबाट सम्बन्ध झन निकट बन्दै जाने अवस्था देखिन्छ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 60%। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार आउनेछ, काम गर्ने जोस जाँगर बन्नेछ र लक्ष्यमा पुग्न सकिनेछ। स्वास्थ्यका कारणले रोकिनु पर्ने अवस्था पनि आज देखिँदैन। त्यसकारणले स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 65%। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः शारीरिक स्फूर्ति, काम के गरौँ के गरौँ, मन अलि कता कता भौतारिने अवस्था रहेको छ, के काम गरौँ के काम गरौँ भन्ने जोस जाँगर बढेर जाने समय रहेको छ। यसलाई तपाईँले दैनिक क्रियाकलापमा अपुरा रहेका कामकृत्यहरूमा अगाडि बढाउनु भयो भने विशेष सफलता हासिल गर्न सक्नुहुन्छ। तर नवीन सम्झौता गर्दा, नवीन क्षेत्रको प्रवेश गर्दा, टाढाको यात्रा गर्दाखेरिमा भने आज त्यति राम्रो सफलता मिल्ने अवस्था देखिँदैन। केही अपहेलित पनि बन्नुपर्ने सङ्केत देखिन्छ, सावधान रहनुहोला। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्, अलि चनाको रहनुहोला। बेसुरे बोलीका कारण विवादमा पनि परिन सक्दछ। बोली वचन व्यवहारमा विशेष संयम, विशेष सतर्क रहन आवश्यक देखिन्छ। आफन्तजनसँग विवादको अवस्थाहरू सिर्जना हुन सक्दछ। त्यस्तै अनावश्यक काम कार्यमा ध्यान जाने, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्ने सङ्केत पनि देखिएको छ। के काम कार्यहरू अगाडि बढाउनु पर्दछ, तपाईँले त्यसलाई क्रमबद्ध रूपमा अगाडि बढाउनुहोला। काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ। आफ्नै निर्णयले पछि गएर आफैलाई समस्यामा पार्ने भएको हुनाले केही सावधान रहेर सोचेर विचार गरेर मात्र निर्णय लिनुहोला। अरूको उक्साहटमा, अरूको लहै लहैमा लागेर महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी आज नलिनु नै उचित हुनेछ। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा मध्यम प्रद रहनेछ। तपाईँ तुला राशि हुने जनहरू अष्टम भावको चन्द्रमा ग्रहका प्रभावले तपाईँलाई नकारात्मक काम कार्यमा उक्साउने व्यक्तिहरू धेरै भेटिनेछन्। त्यस कारणले अलि सावधान रहेर आफ्नो व्यक्ति को हो र मान्यजन को हो ती व्यक्तिहरूलाई चिनेर ती व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुभयो भने तपाईँको लागि आजको दिन विशेष सुखद रहनेछ। गरेका काम कार्यहरूबाट सफलता मिल्नेछ। नवीन प्रसङ्ग र नवीन क्षेत्रको प्रवेश आज नगर्नु नै उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्ग। विद्यार्थी वर्गका लागि आजको दिन मध्यमप्रद रहेको छ। गरेका कामकृत्यहरूबाट सफलता, थालेका शैक्षिक क्षेत्रका गतिविधिबाट सफलता नै मिल्ने खाले समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू नवीन जिम्मेवारी नलिनुहोला, पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला, त्यो नै तपाईँको लागि शुभकारक बन्नेछ। व्यावसायिक व्यक्तिहरूले बिक्री पक्षलाई जोड दिनुहोस्, राम्रो आम्दानी हुनेछ। तर नवीन लगानीका लागि भने समय गतिलो रहेको छैन भने बोली वचन व्यवहारमा समेत ग्राहकसँगको तपाईँको व्यवहारलाई पनि केही सुधार्न आवश्यक देखिन्छ। क्रूर व्यवहार त्याग्नु पर्दछ। मैत्री भावले कामकृत्यलाई अगाडि बढाउनुहोला। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावहरू रहन सक्दछ। स्वास्थ्यको पनि ख्याल राख्नुहोला। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ भने कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र रहेको छ ओम मृत्युञ्जयाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि सप्तम भाव अर्थात् सातौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र जसका प्रभावले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान भनेको नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नेतृत्वगणको सम्मान प्राप्त गर्न आज सकिने खाले समय रहेको छ। दाम्पत्य सुख पनि पाइनेछ। विपरीत लिङ्गीप्रति आकर्षित भइनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्न सकिनेछ। अघिदेखि रोकिएर रहेका नोकरी क्षेत्रका कामकृत्यहरूलाई एकाएक अगाडि बढाउन सकिनेछ। स्वास्थ्य अवस्थामा पनि तन्दुरुस्तीको अनुभूति हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी तपाईँलाई जिम्मेवारी बन्नेछ। महत्त्वपूर्ण काम कार्यको आरम्भ गरे तपाईलाई उत्साह उमङ्ग पनि छाउनेछ। त्यस्तै व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन उन्नतिकारक नै रहनेछ। नवीन प्रस्तावहरू आज आउने सङ्केत पनि देखिएको छ। मानसिक क्षमतामा वृद्धि विकास भएर जानेछ। सहोदरका व्यक्तिहरूको समेत उत्तिकै रूपमा आज साथ सपोर्ट पाउन सक्नुहुनेछ। हर्षको खबर मिल्नेछ। काम गरेर देखाउने समय रहेको छ। प्रियजनसँगको रमाइलो पल बिताउन पाउनुहुनेछ। र आज विशेषतः वृश्चिक राशि जनहरूले तपाईँको प्रेम प्रेमिका बीचको सम्बन्ध केही मनमुटाव थियो भने सुधार आउनेछ, घनिष्ठ बन्नेछ र नवीन क्षेत्र प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने पनि समय शुभकारक रहेको छ। अगाडि बढ्नु नै तपाईँको लागि उचित हुनेछ, पछि हटेर नबस्नुहोला। त्यस्तै गरी बालबच्चाबाट सुख सन्तोष पाउनुहुनेछ। रमणीय र सुखद यात्राको अवसर मिल्नेछ भने जीवनसाथी वा आमाको सल्लाहमा गरिएका काम कार्यबाट विशेष सफलता प्राप्त गर्न सकिनेछ। बन्द व्यापारबाट राम्रो आय हुने दिन रहेको छ। कुरा गरौँ विद्यार्थीवर्ग। अध्ययन अध्यापन क्षेत्र आजको दिन शुभकारक नै रहेको छ। तपाईँले सामान्य मिहिनेत गर्दाखेरिमा पनि सिप सिक्न बुझ्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जान्छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आज सुखद तपाईँको वातावरण बन्नेछ। सम्बन्ध एकदमै सुखद रहनेछ, सुमधुर रहनेछ। स्वास्थ्य अवस्था आजको दिनमा ठिकठाकै रहनेछ। आर्थिक दृष्टिले पनि दिन शुभकारक मान्न सकिन्छ। तपाईँ वृश्चिक राशि जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो रङ भने आज कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ भाव अर्थात् छैटौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र षष्ठी सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख कष्ट परिश्रम गरेर धनार्जन गर्ने खाले आज तपाईँको दिन रहेको छ। अरूको नेतृत्वमा काम कार्यहरू गर्न केही असहज भए तापनि तपाईँले त्यसलाई सुधार ल्याउन सक्नुहुनेछ र त्यसको नेतृत्व तपाईँले आफूले लिन सकिने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्था भने केही कमजोर रहन सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि केही झन्झट रहन सक्दछ। त्यसमा ध्यान दिएर अगाडि बढ्नुभयो भने आर्थिक दृष्टिले दिन विशेष उन्नतिकारक रहेको छ। धैर्यताका साथ काम कार्यमा लाग्दा गरेका काम कार्यबाट तपाईँले सही मूल्याङ्कन पाउनुहुनेछ र त्यसको तपाईँको राम्रो आर्जन पनि हुनेछ। मैत्री भावले काम कार्य गर्नुहोला। आर्थिक पक्षमा विशेष उन्नतिदायक समय रहेको हुनाले व्यावसायिक व्यक्तिहरूले नवीन लगानी गर्नुहोला। अघिल्ला दिनहरूमा कुनै व्यक्तिहरूलाई धन रकम सरसापट दिनुभएको थियो भने आज तपाईँले त्यसलाई पहल गर्दा उठाउन सकिने सङ्केत पनि देखिएको छ। नयाँ सम्झौता हुनेछ। छोटो रमाइलो यात्राको सम्भावनालाई नकार्न सकिँदैन। कठिन काम कार्य गर्नु परे तापनि त्यसको उचित रूपमा प्रतिफल मिल्दा आनन्द लाग्नेछ। काम गर्ने हौसला जोस जाँगर बन्नेछ। व्यवहारिक पक्ष सबल रहनेछ। कुनै पनि काम कार्य थाल्दाखेरिमा केही समस्याहरू आइलाग्यो भने अग्रज व्यक्तिहरूको सहयोगी व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्, अवश्य नै सफल बन्न सकिनेछ। सामान्य झन्झट आइलाग्यो भनेर जिम्मेवारीबाट नपन्छनुहोला, पछि नहट्नुहोला। सामाजिक काम कार्यमा उत्तरदायित्व बढ्नेछ। धेरै व्यक्तिको प्रिय पात्र बन्न सक्नुहुन्छ। धार्मिक यात्राको अवसर समेत आज मिल्ने सङ्केत देखिएको छ। धनुराशि जनहरू विशेष गरेर आर्थिक क्षेत्रमा राम्रो फड्को मार्ने समय रहेको छ। अगाडि बढ्नु नै तपाईँको लागि उचित हुन्छ, पछि नहट्नुहोला। प्रतिद्वन्द्वीहरूका माझ आफ्नो क्षमता प्रदर्शन गरेर जित हासिल गर्ने पनि आजको दिन रहेको छ। तपाईँ धनुराशि जनहरूको कुरा गरौँ। विद्यार्थीवर्ग अध्ययन अध्यापन क्षेत्र आजको दिन ठिकठाकै रहनेछ। केही अल्छीपना पनि रहन सक्दछ। अध्ययनमा अलि बढी जोड दिनुहोला, राम्रो नै प्रतिफल तपाईँले ल्याउन सक्नुहुनेछ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य केही झन्झटहरू आइलाग्न सक्दछन्। निरन्तर लाग्नुहोस्, इमान्दारीपूर्वक लाग्नुहोस्, अन्ततः जित तपाईँकै हुनेछ र स्याबासीको पात्र पनि बन्नुहुनेछ। व्यावसायिक व्यक्तिहरूका लागि दिन फड्को मार्ने समय रहेको छ। आय आर्जनका दृष्टिले र गरेको लगानीबाट पनि राम्रो प्रतिफल लिन सक्नुहुनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा संयमता सतर्कता अपनाउनुहोला भने स्वास्थ्य अवस्थाको पनि तपाईँले ख्याल राख्न जरुरत देखिन्छ। धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो रङ भने आज कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 9 पटक जप गरेर उच्चारण गरेर कार्यक्षेत्रमा निस्कनु शुभ हुनेछ।
अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाई मकर राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि पञ्चम भाव अर्थात् पाँचौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले भाइ बहिनी र छोराछोरीसँगको सम्बन्ध घनिष्ठ रहनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध समेत आजको दिनमा एकदमै सकारात्मक रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। खानपान र मनोरञ्जनमा आजको दिन व्यतीत पनि हुनेछ। मिष्टान्न भोजनको योग देखिनेछ। स्वास्थ्य अवस्थामा केही जटिलता थियो भने पनि त्यो सुध्रनेछ, स्वास्थ्य लाभ हुनेछ भने व्यावसायिक व्यक्तिहरू तपाईका लागि पनि आजको दिनमा लाभमा बढोत्तरी हुने खाले समय रहेको छ। जब पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, सृजनात्मक कलाको वृद्धि विकास भएर जानेछ, बौद्धिक कलाको विकास भएर जानेछ। कलात्मक क्रियाकलापमा तपाईँ संलग्न हुन पनि पाउनुहुनेछ। मन वचन र कर्मको तालमेल रहनेछ, सकारात्मक सोचाइ रहनेछ भने सकारात्मक व्यक्तिको समेत तपाईलाई साथ सपोर्ट मिल्ने अवस्था आजको दिनमा देखिएको छ। परिवारजनका सदस्यहरूको सरसहयोग लिएर अगाडि बढ्दाखेरिमा जस्तोसुकै समस्याहरू आइलागे तापनि त्यसलाई तपाईले निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक काम कार्यप्रति मन आकर्षित रहनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको साथ समर्थनमा आउन बाध्य हुनेछन्। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। त्यस्तै गरी नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुल्झनेछ र आजबाट सम्बन्ध झन निकट स्थापित हुने अवस्था समेत देखिएको छ। विद्यार्थी वर्गले सिकेका कुराहरूलाई तपाईले व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। त्यसबाट दिगो रूपमा लाभ पनि तपाईलाई मिल्ने अवस्था आजको दिनमा देखिरहेको छ। त्यस्तै गरी ऐतिहासिक भ्रमणको योग देखिएको छ। मनमिल्ने व्यक्तिसँग तपाई छोटो रमाइलो यात्रामा निस्कन सक्नुहुनेछ। लामो समयपछि मित्र मिलन हुँदाखेरिमा मन प्रसन्न पनि रहनेछ। सोचेका कुराहरू एकाएक पुरा हुँदाखेरिमा हर्ष बढ्नेछ भने काम गर्ने जोस जाँगर समेत बढेर जाने अवस्था आजको दिनमा देखिरहेको छ। यो पञ्चम भावको चन्द्रमा ग्रहका प्रभावले तपाईलाई धेरै कुराहरू सकारात्मकता देखिएको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थानमा बस्न सकिनेछ। धेरै व्यक्तिहरूले तपाईको इज्जत पनि गर्नेछन्, प्रशंसा पनि गर्नेछन्। अब समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट अध्ययन अध्यापन क्षेत्र एकदमै उत्कृष्ट रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने र दिगो रूपमा तपाईलाई लाभ पनि मिल्ने अवस्था देखिन्छ। त्यसकारणले तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। त्यस्तै गरी आजको दिनमा विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पनि पाउनुहुनेछ। त्यसकारणले तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन त मध्यम प्रद छ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईका लागि आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि सुल्झनेछन् र सम्बन्ध झन निकट बन्दै जानेछ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65% रहनेछ। स्वास्थ्य अवस्थामा केही गडबड थियो भने सुधार आउनेछ। मिष्टान्न भोजनको योग देखिन्छ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 55% रहेको छ भने तपाई मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईका लागि आजको दिन केही कमजोर रहेको छ। त्यसकारण अलि सावधान रहनुहोला। नवीन कदमहरू नचाल्नु नै उचित हुनेछ। तर पहिला गरेका दुःखको परिणाम भने आज सकारात्मक आउनेछ, रमाउन पाउनुहुनेछ। अनि पहिला थालेका कामकृत्यहरूलाई निरन्तरता दिँदाखेरिमा विशेष सफलता मिल्ने खाले समय पनि रहेको छ। घर परिवारमा केही खुसियालीपन पनि रहन सक्दछ। एकदमै ध्यान दिनुहोला। पहिला थालेका, पहिला आरम्भ गरेका कामकृत्यलाई निरन्तरता दिनुहोस्, सफलता हासिल गर्न सकिनेछ। र लामो समयदेखि तपाईले दुःख कष्ट गरेको परिणाम पनि आज सकारात्मक आउनेछ। तर चतुर्थ भावको चन्द्रमा ग्रहको प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। कलको आगमन हुन्छ। आफन्तजन बन्धुबान्धवसँग केही विवाद बढ्छ कि भन्ने सङ्केत पनि देखिन्छ। बोली वचन व्यवहारमा विशेष संयमता सतर्कता अपनाउन जरुरत देखिन्छ भने आजको दिनमा तपाईले नवीन सम्झौताहरू गर्दा, नवीन लेनदेनका कारोबारहरू गर्दाखेरिमा पनि विवाद बन्न सक्दछ। एकदमै तपाई संयम सजग रहेर ती काम कार्यहरूलाई बढाउनुहोला। गर्नु नै पर्नेछ भने मातृशक्तिको साथ सपोर्ट लिनुहोला, त्यो तपाईँको लागि शुभकारक बन्न सक्दछ। स्वास्थ्य अवस्थामा भने केही कमजोरीपना देखिन सक्दछ। खानपान व्यायाममा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। अरूको भर विश्वासमा बस्दा महत्त्वपूर्ण अवसर गुम्न सक्दछ। त्यसकारणले आफ्नो जिम्मेवारी के हो, आफूले गर्नुपर्ने काम कार्यहरू के हो, त्यसलाई प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। अरूको लहिलहीमा, अरूको उक्साहटमा अनावश्यक काम कार्यमा समय व्यतीत नगर्नुहोला। परिश्रम गरे बमोजिमको प्रतिफल नपाइने भएको हुनाले आज नवीन सम्झौता र नवीन क्षेत्रको प्रवेश गर्नु उचित देखिँदैन। सामान्य काम कार्यमा पनि ज्यादा समय बिताउनु पर्दा हैरानी लाग्नेछ। आर्थिक दृष्टिले समेत कुम्भ राशि हुने जनहरूको आज गरेको लगानीबाट त्यति राम्रो प्रतिफल लिन सकिने खाले समय रहेको छैन। अरूको प्रलोभन र अरूको लहिलहीमा लाग्दाखेरिमा नकारात्मक कार्यमा पो सहभागी भइन्छ कि भन्ने अवस्था देखिन्छ। त्यसतर्फ समेत विशेष संयम, विशेष सजग रहन आवश्यक देखिन्छ। तपाईँ कुम्भ राशि हुने जनहरू। कुरा गरौँ विद्यार्थी वर्ग। अध्ययन अध्यापन क्षेत्रमा आज चालेका कदमहरू केही कमजोर नै रहन सक्दछन् र अलि बढी जोड दिन आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले झमेला र केही खाले असन्तुष्टिपनहरू कायम रहन सक्दछन्। नवीन जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु तपाईँका लागि शुभकारक बन्नेछ। त्यस्तै गरी व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जनमा केही तपाईँलाई कमीपन भएको महसुस हुनेछ। नवीन लगानी पनि त्यति राम्रो हुने छैन, आज सकारात्मक हुने छैन परिणाम। त्यस कारणले बिक्री पक्षमा नै जोड दिनुहोला, इमान्दारिता तपाईँले प्रदर्शन गर्नुहोला। स्वास्थ्य अवस्था आजको दिनमा केही कमजोर रहन सक्दछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट पो रहन्छ कि भन्ने सङ्केत छ। तपाईँ आफू नै लचिलो बन्नुहोला, त्यो सम्बन्धलाई सुधार ल्याउनुहोला। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ घिउ रङ भने कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर कार्यक्षेत्रप्रति लाग्दा, कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि तृतीय भाव अर्थात् तृतीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र तृतीय धन सम्पत्ति भन्ने फल मिल्ने सङ्केत देखिन्छ। पराक्रम बढेर जानेछ, धन सम्पत्ति धन दौलतमा बढोत्तरी भएर जानेछ, आय आर्जनमा बढोत्तरी भएर जाने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। व्यावसायिक व्यक्तिहरूका लागि आजको दिन विशेष फड्को मार्ने खाले समय रहेको छ। हर्ष खुसीमा तपाईँले समय व्यतीत गर्न पाउनुहुनेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट पाउनुहुनेछ भने दाजुभाइ, बन्धुबान्धव र इष्टमित्रसँग टाढिएको सम्बन्धमा समेत निकटपना आउने अवस्था देखिएको छ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले तपाईँले परिपूर्ण गर्न सक्दाखेरिमा समर्थकहरू र प्रशंसकहरू पनि बढेर जानेछन्। टाढिएका जनहरूसँग सम्बन्ध सुधार गर्ने दिन रहेको छ। त्यस्तै काम गर्ने हौसला पनि तपाईँलाई मिल्नेछ ती व्यक्तिहरूको अडाधार मिल्दाखेरिमा। आर्थिक लगानीले दिगो रूपमा फाइदा लिन पाइने भएको हुनाले आज अगाडि बढ्नु र केही अवसर मिल्यो भने तपाईँले त्यसमा अगाडि बढ्नु र हात हाल्नु नै उचित हुनेछ। मानसिक क्षमतामा निखारता आउनेछ। कृषि एवं बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन विशेष उन्नतिकारक रहेको छ। नवीन जिम्मेवारी मिल्ने, नवीन तपाईँलाई पद प्रतिष्ठा मिल्ने, नवीन अवसर मिल्ने खाले समय रहेको छ। उन्नतिकारक समय रहेको छ। व्यक्तित्व विकासको समय भनेर पनि यसलाई चिन्न सकिन्छ। मीन राशि हुने जनहरू, तृतीय भावको चन्द्रमा ग्रहका प्रभावले तपाईँलाई विशेषतः प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् र तपाईँले विजय हासिल गर्न सक्नुहुनेछ। सहयोगीहरूको राम्रो साथ सपोर्ट पाउनुहुनेछ। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पुरा हुने दिन रहेको छ। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ, रमाइलो जमघट पनि हुनेछ। आँटे ताकेका काम कार्यहरूमा आफन्तजन र सरसहयोगीहरूको सद्भाव र सहयोग प्राप्त गर्न सक्दाखेरिमा सफलता हासिल गर्न सकिनेछ। मीन राशि हुने विद्यार्थीवर्ग, अध्ययन अध्यापन क्षेत्र आजको दिनमा शुभ नै रहनेछ, उन्नतिकारक नै रहनेछ। सामान्य पहल गर्दाखेरिमा पनि सिप सिक्न बुझ्न सकिने सङ्केत देखिन्छ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जान्छ। बढेको जिम्मेवारीलाई उचित रूपमा वहन गर्न सकिन्छ। समय शुभकारक छ, अगाडि बढ्नुहोला। त्यस्तै व्यावसायिक व्यक्तिहरूका लागि पनि फड्को मार्ने समय रहेको छ।
पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटपन रहनेछ। अघिल्ला दिनहरूमा केही डिस्कस भएको थियो, सम्बन्ध त्यति राम्रो मजबुत थिएन भने पनि आज सुधार आउनेछ। स्वास्थ्य अवस्थामा समेत सुधार भएर जाने दिन रहेको छ तपाईँ मीन राशि हुने जनहरूको। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ भने आज कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम धरणै सुताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर अनि कार्यक्षेत्रमा निस्कनु तपाईँको लागि लाभप्रद हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ, आज पहिलो पटक हो अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै आउनुभएको छ, त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक हामीसँग जोडिनु भएको छ भने यो जीजीटीभी नेपाल च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु, जसको माध्यमबाट मैले राख्ने नियमित प्रस्तुतिहरू सर्वप्रथम तपाईँले नै नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्नुहुन्छ र कुनै पनि भिडियो कुनै पनि प्रस्तुति हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। त्यस्तै गरी यो भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर तपाईँले पनि गरिदिनु होला र साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट अर्को नयाँ प्रसङ्गका साथ अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।